हामी जाँदैछौँ। यहाँ त पुरै चोक चोकमा जाम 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 जाम। साथीहरू फर्किँदैछु है धुलिखेलबाट। ल रातिको भ्यू काठमाडौँको।
भित्रबाट राम्रो आउँछ कि?
हल्लिन्छ हल्लिन्छ
हल्लिँदैन।
हल्लिन्छ। तिमीले त्यसरी भित्रबाट राम्रो आउँदैन के? यो अगाडिको फर्स्ट क्यामेरा मात्रै, पछाडिको होइन। अगाडिको क्यामेराले मात्रै आउँछ के यसमा। ल यो चाहिँ कोटेश्वर है, कोटेश्वर आइपुग्यो साथीहरू। धुलिखेल हुँदै बनेपा साँगा भक्तपुर हुँदै कोटेश्वर आइसक्यौँ हामी। ल जोडिनु सबैजना मेरो नयाँ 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 भिडियोमा। ल अब म तपाईँहरूलाई देखाउँछु यो एरियाको एयरपोर्टको। ल साँझ परिसक्यो
तपाईँ भ्लगर हो? हो?
हो नि। ल कति राम्रो हेर्नु त, कस्तो राम्रो छ, सुन्दर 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 सानो सानो बोट बिरुवाहरू। यताको एरिया हो एयरपोर्टको। ल
अब त बन्द हान्नु।
कोटेश्वर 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 आइपुग्यो साथीहरू हामी कोटेश्वरको जाममा।
बन्द हान्नु। एउटा कुरा भन्नु हजुर।
जुबना देऊ मलाई घरमा ल्याउँछ नि। ल है कोटेश्वरको कोटेश्वर कोटेश्वर साथीहरू, ल हेर्नु कोटेश्वरमा कस्तो छ कोटेश्वरको जाम। ल हेर्नु गाडी रोकेर खत्तम बर्बाद छ, कति बेला पुग्ने हो, पानी परिरहेछ साथीहरू, गाह्रो छ मलाई साह्रै। ल अब के हुन्छ, पानी पऱ्यो भने घर कसरी पुग्ने, बसको ताल यस्तो छ। ल नाइट भ्यू साथीहरू, नाइट भ्यू, यो नाइट भ्यू कोटेश्वरको। अब हामी आइपुग्न लाग्यौँ। भर्खर कोटेश्वर पानी परेर जात रहेछ साथीहरू।
मार्यो, बर्बादै भयो। के हेर्नु अब।
सबै खान्छ पानी सक्दैन।
ल यो गुरुजीलाई फेरि रिस उठेछ आज, झोक चलेछ।
यो
अयो यो कोटेश्वरको एरिया हो, कोटेश्वर।
हेर्नु कति राम्रो हरिया हरिया, अनि पानी परेर बाटो कस्तो राम्रो भएको,
पानी परेर यस्तो राम्रो चिल्लो न चिल्लो भएको छ बाटो, हो कि क्या हो?
राम्रो भएको गाई।
राम्रो भएको छ गाइज, हेरिदिनु होला हो।
अघि हरिया बरिया थियो, अहिले भने हरिया बरिया आयो गाई।
अनि त्यसपछि
त्यसपछि हरिया बरिया आएपछि यो कुन हो?
यो हो एयरपोर्ट सीमामङ्गल।
एयरपोर्ट बिना मङ्गलपछि ठाउँ भन्दै भन्दै जानु अनि घुम्ने धारासम्म
सीमामङ्गल पछि आउँछ गौशाला, आउँछ पशुपतिनाथ।
अनि भन्दै जानु, भन्दै भन्दै जानु न।
आमा।
म